नेपाली मनोरञ्जन मात्र हेर्नका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
के गर्ने आज?
ए मन्टे, ए हो पर हेर त, ए कति राम्री तरुनी, आज यो गाउँमा धेरै दिनपछि राम्रा तरुनी भेट भयो।
के भन्छ
अब म कुरा गर्छु, त्यसो गरे कसो होला?
लाटेर दिएर खसाइन्छु नि, कहाँ पछाडि बस, म कुरा गर्छु।
ए त जहिले पनि किन खालि तरुनी आउनु बित्तिकै म कुरा गर्छु त पछाडि बस भन्छस्? ए म तेरो पुच्छर हो।
अहिले लाटेले अगाडि देखाउन तेरो छोप्रा पनि सकल राम्रो हुनु पऱ्यो नि त।
चुप गर, म कुरा गर्छु, त्यसो गरे कसो होला?
अहिले हात लाटेले पट्याङ्ग दिन्छ नि, त्यहाँबाट थाहा हुन्छ।
दोबाटोमा बसेर के को झगडा हो यो?
झगडा भन्दा पनि हजुरसँग परिचय गरौँ कि भनेर सल्लाह गरेको। हाय हाय हाय।
ए यस हो।
परिचय गर्ने गरौँ त, को हौ त तिमीहरू?
ए म मुन्जा, यो भन्दा चाहिँ अलिक ठुलो खानदानको मान्छे।
ए चुप, के भनिस्? अन्त मेरो घरमा काम गर्ने मान्छे होइन, ए म तेरो मालिक पो हो त।
अनुहार हेर्दा त दुवैजना गोठाला जस्तो देखिन्छौ त। अनि
ए अहिले देशको परिस्थितिले पो मलाई यस्तो बनाएको त। अहिले चुनाव नहुन्जेलसम्म सम्पत्ति देखाउन पाइँदैन। मसँग त चारवटा त घरै छ, दुईवटा त गाडी छ। ए बुन्डे उठ, के भयो? ए उठ।
तिमी चाहिँ किन लडेको नि? अनि
अब यसको चाडा घर दुईटा गाडी भनेको सुन्दा बेहोस भएको। साँच्चै भन्नुपर्दा यो गोठा सुच्चा घर नभएर वर्ष दिनको कमाइले 2 महिना मात्रै खान पुग्छ। अब केही नलागेर चाहिँ नि अहिले दिदीकोमा भच्चा बस्या छ। साँच्चै भन्नुपर्दा मेरो घर काम गर्ने बस्छ कि बाको गाडी पुस्दाखेरि त्यो सिसा फुटेर बाले लाटेले दिएर यहाँ पुऱ्याइदिएछ। अहिले यस्तो
ए म गएँ।
के भयो यसलाई फेरि? अब
होइन, तिमीलाई चाहिँ के भयो नि फेरि?
आफ्नै सत्य कुरा सुन्न नसकेर बेहोस भयो। यो यसको कुरा छाडिदिनुहोस्, बरु परिचय गरौँ।
भो परिचय गर्नु पर्दैन, मैले तिमीहरूलाई चिनिसकेँ। खुर्पाको छन्द बिँडबाटै थाहा हुन्छ।
त्यसो भने हामी दुईजना मध्ये तपाईँलाई कुन चाहिँ राम्रो लागेको छ?
हुन त तिमीहरू दुईजना मेरो लागि दुइटै बराबर हौ, तै पनि एकछिन पख है। ल, यो एउटा ढुङ्गा मेरो हातमा छ, जसले यो ढुङ्गा भएको हात समाउँछ त्यसैले बढी नम्बर पाउँछ।
अच्छा ल
ल भन, अब कुन कुन हात समाउँछौ?
ए म त सिधै यो समात्छु।
ल, अच्छा यही लिएर मैले।